पोखराबाट गाडी चढेर बिहान हिँडेको 10 बजीतिर आइपुगेको थियो। पहिरोले बिहानदेखि हिजोको बेलुकादेखिको नाइट गाडीहरू यहीँ छन् अझै। अब यहाँ पहिरो खसिरहेको छ, पानी आयो भने पहिरो खसिरहेको छ। गाह्रो छ यहाँ।
माथिबाट समात्नु पर्ने मान्छे हुनुपर्छ।
ओ इन्द्रसिंह दाइ।
यो त कस्तो डर लाग्यो, यता आउनु लाग्यो।
बेनी–जोमसोम एक नम्बर प्याकेज हो। बैसरी भनिन्छ यहाँ चाहिँ, बैसरीको चाहिँ पहिरै भन्छ अहिलेसम्म।
पहिरोको
अब भित्रबाट पानी सिपेज भएर यो जमिन अडिन सकेको छैन। योभन्दा माथि एउटा खेत रहेछ, पानीको मुहानहरू पनि भएको र खेत पनि आज त छिया छिया भएको छ।
चलि।
यो असारको पहिलो दोस्रो हप्तादेखिबाटै सुरु हुन लाग्यो, अहिले चाहिँ छिटो भयो। पोहोर चाहिँ साउनको अन्तिम अन्तिममा भएको थियो, अहिले चाहिँ असारको पहिलो हप्ता दोस्रो हप्ताबाट सुरु भएको पहिरो। पहिरोले त धेरै समस्या बनाएको छ। अब हाम्रो नेपालको मान्छेलाई मात्रै नभएर विदेशी पर्यटक समेतलाई आउजाउ गर्न यति समस्या भएको छ र काम गर्न पनि एकदम जोखिम छ कि यहाँ। अब कताबाट माथिबाट पहिरो आएर आफैलाई चाप्छ भन्ने एकदम जोखिम छ। अब हिजोसम्म चाहिँ हामी 3-4 जनाले काम गरेको थियौँ। आज चाहिँ नेपाल आर्मीबाट केही सहयोगको लागि यहाँ आउनु भएको छ। उहाँहरू पनि एकदम जोखिम तरिकाले गर्नुभएको छ। अब यो वैकल्पिक बाटो पनि छैन, यहाँ खोल्ने ठाउँ कहाँ कसरी के गर्ने भन्ने ठाउँ पनि छैन र यो पहिरोलाई कसरी रोकथाम गर्ने पनि छैन। राज्यले चाहिँ अलिकति चासो लिएर गर्नुपर्ने यो बाटो पोहोर परारदेखि पहिरो झरेको ठाउँ हो। त्यति बेला नि के गरेर समाधान हुन्छ भनेर त्यति बेला उपाय खोज्नु पर्ने। अब अहिले त न मेसिन लिने ठाउँ छ, न मेसिन लिएर काम गर्ने ठाउँ छ। अब यस्तो समस्या छ।